माछो कुर्म बँदेल बाघ बनिँदै कहिले मगन्ते हुँदै, क्रोधी जङ्गल चोर झैँ र कैता योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा, हाम्रा यी मनभित्र नै बसिरहुन् श्री शेषशायी सदा। हाम्रा यी मनभित्र नै बसिरहुन् श्री शेषशायी सदा। कहिल्यै दुःख कतै नहोस् सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहेर पछि ता देउता सरी भइरहुन् भन्ने चिन्तनले रमाएर निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। डुब्दै गर्भ र कुम्बिपाकहरूमा हरदम उभिन्डा मुख, भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई, यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्य नभई। श्री चिन्तामणि झैँ र कल्पतरु झैँ श्री कामदा धेनु झैँ, मन पर्दा सुख हात लाउन पनि सक्नेछ यसले सधैँ। मन पर्दा सुख हात लाउन पनि सक्नेछ यसले सधैँ। जिब्रो कान र नाक लोचन त्वचा छन् पाँच बुद्धेन्द्रिय, बोली हात र पाउ आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित्त चिताउँछन् प्रिय कुरा सो सो तुरुन्तै पुरा गर्दैछन् सब यी दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। गर्दैछन् सब यी दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। कर्मैले गतिला चलाख रसिला छन् आज मानी धनी, योगी सिद्ध सिपालु सुर पनि छन् ती वीर नामो गुणी। कर्मैले सुरराज इन्द्र बनिए देउता बने कर्मले, सारा लोक सम्हाल्न शक्ति झरिला कर्मै गरिँदा मिले। सारा लोक सम्हाल्न शक्ति झरिला कर्मै गरिँदा मिले। नमस्कार साथीहरू, यो चाहिँ गुणरत्न मालाबाट लिएको है साथीहरू। राम्रोसँग सुनिदिनु होला, मन परे लाइक कमेन्ट सेयर कपी लिङ्क गरिदिनु होला है त।